काठमाडौँ उपत्यकाको सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राको दिन आज बसन्तपुरमा भव्य मेला लागेको छ। इन्द्रजात्राको मुख्य दिन आज हनुमान ढोका दरबार क्षेत्र स्थित बसन्तपुरबाट तल्लो टोलमा रथयात्रा चलाइएको छ। रथयात्रा अघि विशिष्ट व्यक्ति र हजारौं सर्वसाधारणले जात्राको अवलोकन गरेका छन्। हनुमान ढोकाको गद्दी बैठकबाट राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल, मन्त्रीगण, प्रदेश सभाका सदस्य, स्थानीय तहका जनप्रतिनिधि इन्द्रजात्राको अवलोकन गरेका छन्। जात्राका अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। यसपालि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गरिएको थियो। इन्द्रजात्रा प्रताप मल्लको पालामा सुरु भएको विश्वास गरिन्छ। इन्द्रजात्रामा रथयात्राको चलन भने राजा गुणकाम महादेवले सुरु गरेका थिए। जात्राका अवसरमा लाखे नाच, दश अवतार नाच लगायत महाकाली नाच, रामचन्द्र नाच, पुलुकिसी नाच लगायत सांस्कृतिक झाँक्री नाचगान गरेका हुन्। यस पर्वको अवसरमा काठमाडौँ उपत्यकामा बिहिबार सार्वजनिक बिदा गरिएको थियो। परिवारिक खबरका लागि खेमराज भूमि, काठमाडौँ।